हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। आजको अङ्कमा हामी मधुसूदन सुवेदीद्वारा नेपाली भाषामा अनुवाद गर्नुभएको श्री गरुड पुराण यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। हामी यस पुराण वाचनको क्रममा संस्कृतका श्लोकहरू वाचन नगरिकन सरसर्ती यसमा अनुवाद गरिएको नेपाली भाग मात्रै यहाँहरूलाई वाचन गरेर सुनाउनेछौँ। आजको वाचनमा पहिलो भाग यानि कि गरुड पुराणको पहिलो अध्याय यहाँहरू समक्ष प्रस्तुत छ। एक समयको कुरा हो। अनिमिष नाम गरेको नैमिषारण्य क्षेत्रमा 1000 वर्ष अवधिको यज्ञ आरम्भ गरेर बसेका सुतजीलाई सनक आदि ऋषिहरूले आदरपूर्वक प्रश्न गरे, हजुरबाट हामीले देवलोकतर्फ जाने मार्गको कथा सुनिसक्यौँ। अब यममार्गतर्फको दुःखद यात्रा र त्यस यात्राको पीडा अनि त्यस पीडाका कारणहरू सुन्ने इच्छा भएकाले हजुरसँग निवेदन गर्दछौँ भनेर ऋषिहरूले प्रश्न गरेपछि सुतजीले यममार्गतर्फ जानुपर्ने कारण र त्यसबाट जोगिन गरिने उपायका बारेमा वैकुण्ठ निवासी श्री विष्णु भगवानसँग पक्षीराज गरुडले गरेका प्रश्नहरूको उत्तरमा भगवानबाट आज्ञा भएको कथा नै म तपाईँहरूलाई सुनाउँछु भनेर सुतजीले आज्ञा गर्नुभयो। भगवान विष्णुको वचन यस्तो थियो, हे गरुडराज, यममार्गको कथा तपाईँलाई सुनाउँछु। आफ्नै अधीनमा रहेको जिब्रोबाट अति सजिलैसँग भन्न सकिने भगवानको नाम नलिनेहरू धिक्कारपूर्ण जीवन बाँच्नेहरू हुन् र तिनै पापी जनहरू यममार्ग भएर नरक जाने यात्री हुन्। दया, धर्म, सत्सङ्ग, शास्त्र पाठतिर ध्यान नदिने, दुष्टजनको सङ्गत गर्ने, घमण्डमा फुल्ने, धन र मानमा मस्त रहने, अनेक जाल झेलमा अल्मलिने, सांसारिक सुखका निम्ति मरिमेट्ने र दैवी कामबाट टाढा रहने पापीहरू नै अशुद्ध र डरलाग्दा नरकमा जानेहरू हुन्। त्यागी र दानी देवलोकमा जान्छन् र लोभी र पापीहरू दुःखको यातना भोग्दै यमलोक जान्छन्। सुख दुःख भन्ने कुरा मान्छेले आफ्नै कर्मले आर्जन गर्छन् र भोग पनि आफै गर्छन्। आफ्नो दुष्कर्मका कारण जीवनमा अनेक रोग व्याधि, पीडा, बुढ्याइ भोगेर पनि बाँच्ने इच्छा राख्दा राख्दै पनि मान्छेलाई कालले गाज्दै ल्याउँछ। बुढ्यौलीले गाँजे पनि बाँच्ने आशा प्रबल भएको मान्छे खान, हिँड्न, बोल्न नसक्ने बन्दै जान्छ। आफन्तजनहरू वरिपरि बसेर सुर्ता गरे पनि र उसको सेवा गरे पनि मृत्युले पासो फ्याँकेका कारण एकै क्षणका लागि दैवी सोचको अवस्था पनि झल्यासै आउँछ। तर त्यस आतुर क्षणमा भगवानका गुणगान गाउने चेष्टा गरे पनि असफल हुन्छ। एकै क्षण पनि कल्प कल्प जस्तो लामो समय भइदिन्छ। सयौँ विषालु जीवले टोके जस्तो मुखबाट राल र सिगान चुहाउँदै गरेको पापी जनको प्राण अधोमार्गबाट जान्छ। त्यतिखेर अगाडि उपस्थित भएका हातमा पासो लिएका नाङ्गा र जिरिङ्ग परेका ठाडा रौँ भएका कागभन्दा पनि काला र तिखो नङ थुतुनो भएका यमदूतलाई देखेपछि पापीले दिशा पिसाब पनि नियन्त्रण गर्न सक्दैन। एक इन्च मात्र लम्बाइका शरीर धारण गर्न पुगेको पापी अनेक बिलौना गर्दै गरेको अवस्थामा यमदूतद्वारा गलामा बाँधिन्छ। त्यसपछि कसुरदारलाई प्रहरीले हतकडी लगाएर घिस्याए जस्तै यमदूतहरूले हप्काउँदै र तर्साउँदै यमलोकतर्फ लान थाल्दछन्। यमदूतहरू भन्छन्, तँलाई कुम्भीपाक लगायत अनेकौं नरकमा पुर्याउनु छ, त्यसकारण छिटो हिँड। अशक्त बनेको पापी भोक, प्यास, गर्मी आदि आदिका कारण अझ तातो बालुवा मात्र भएको बाटो त्यसमाथि कोर्राको कुटाइ समेत खाँदै हिँड्नुपर्दा पटक पटक मूर्छा पर्दै र बिउजिँदै गरेको अवस्थामा उसलाई 5-6 घडीको बीचमा नै यमलोकमा पुर्याएर नरकका सारा दुःख र यातना देखाइन्छ। यमराजको घोर रूप समेत देखेपछि अतालिएको त्यस पापी मान्छेलाई दण्ड दिन आकाश मार्गबाट थप यमदूतहरू आउँछन्। पापी भने भोक र प्यासबाट थप पीडित बन्दै जान्छ। आतुर कालमा छोराहरूले दिएको पिण्ड जल पनि पापीहरूका निम्ति उपलब्ध हुँदैन। भइहाले पनि त्यस पिण्ड जलबाट तृप्त हुँदैन। पिण्ड जल प्रदान गर्ने कोही नभए अनन्त कालसम्म निर्जन वनमा दुःख पाएर भौतारिन्छ। आफूले गरेका कर्महरू आफैले नभोगे करोडौँ कल्पसम्म पनि अर्को मनुष्य जन्म पाइन्न। त्यसकारण छोराले मृत्यु भएको 10 दिनसम्म नियमित ढङ्गले पिण्ड दिनुपर्दछ। त्यसरी दिएका प्रत्येक दिनको पिण्डहरू 4 भागमा विभाजित हुन्छन्। त्यसमध्येका 2 भागबाट त्यस पापीको शरीर बन्दै जान्छ, तेस्रो भाग यमदूतहरूले पाउँछन् र चौथो चाहिँ पापी स्वयंले भोजन गर्दछ। 9 दिनसम्मका पिण्डको प्रभावबाट शरीर पाएको पापीले 10औं दिनको भागबाट बल, तेज, चेतना प्राप्त गर्दछ। एक हात मात्रको यस्तो पिण्डबाट निर्मित शरीर पाएका आफ्ना शुभाशुभ कर्मको फल भोग्ने अवस्था आर्जन गर्दछ। क्रमशः पहिलो दिनदेखि 9औं दिनसम्मको पिण्डबाट शिर, घाँटी, काँध, हृदय, नाभिसम्मको पेट, कम्मर, गुदद्वार, खुट्टा समेतको निर्माण हुन्छ। यसरी पिण्डबाट बनेको शरीर पाएको पापीलाई 11 र 12 दिनमा दिएको पिण्डहरू खान दिइन्छ। 13औं दिनदेखि यमका दूतहरूले मदारीले बाँदर डोर्याए झैँ यमलोकतर्फको 86,000 योजन लामो बाटोतर्फ डोर्याउँछन्। 200 योजनका दरले दिनरात हिँडेर वैतरणी नदीको 100 योजन र बाँकी 86,000 योजनको बाटो तय गर्नुपर्दछ। धर्मराजको भवनमा पुग्न सौम्यपुर, सौरीपुर, नगेन्द्र भवन, गन्धर्वपत्तन, शैलागम, क्रौञ्चपुर, क्रूरपुर, विचित्र भवन, वहदपुर, दुखदपुर, नानाक्रन्तपुर, सुसुप्त भवन, रौद्रपुर, पयवर्णपुर, सीताढ्यपुर, बहुभीतिपुर पार गरिसकेपछि धर्मराजको धर्मभवनमा पुर्याइन्छ। यमका दूतहरूले बाँधिएको पापी अनेक आलाप र विलाप गर्दै यमलोकमा पुग्दछ। यहाँसम्मको कथा विष्णु भगवानले गरुडलाई सुनाए अनुसार नै सुतजीले शौनकादि ऋषिहरूलाई पहिलो अध्यायमा पनि सुनाउनुभयो। अहिले तपाईँहरूले सुन्नुभएको वाचन मधुसूदन सुवेदीद्वारा नेपालीमा अनुवाद गरिएको सरलीकृत श्री गरुड पुराणको पहिलो अध्याय हो। आगामी दिनमा चाँडै अर्को अध्याय लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु।